अबदेखि सिमकार्डसहित सम्पूर्ण सार्वजनिक सेवाका लागि राष्ट्रिय परिचयपत्र अनिवार्य गरिएको छ। गृह मन्त्रालयले राजपत्रमा सूचना जारी गर्दै सबै सार्वजनिक सेवा लिन राष्ट्रिय परिचयपत्र वा राष्ट्रिय परिचयपत्र नम्बर अनिवार्य गरेको छ। सो सेवा माघ 1 गतेदेखि लागू हुनेछ। साथै राजस्व सम्बन्धी अर्थात् व्यक्तिगत आयकर दर्ता, सवारी चालक अनुमति पत्र, कम्पनी दर्ता तथा नवीकरण सम्बन्धी, ब्याङ्किङ तथा वित्तीय सेवा सम्बन्धी, सामाजिक सुरक्षा कोष सम्बन्धी र घर जग्गा किनबेच सम्बन्धी काम गर्न पनि राष्ट्रिय परिचयपत्र अनिवार्य गरिएको सूचनामा उल्लेख छ। राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभाग अनुसार राजस्व सम्बन्धी सेवा, ड्राइभिङ लाइसेन्स, कम्पनी दर्ताका लागि साउन 1 गतेबाट राष्ट्रिय परिचयपत्र अनिवार्य गरिएको छ। ब्याङ्किङ तथा वित्तीय सेवा सम्बन्धी सेवा र टेलिफोन तथा सिम कार्ड समेत लिनका लागि राष्ट्रिय परिचयपत्र अनिवार्य हुनेछ। यो सेवामा माघ 1 गतेदेखि राष्ट्रिय परिचयपत्र अनिवार्य हुने भएको छ।